अहिलेलाई चाहिँ सिस्टम यति भएको छ, लगभग अलमोस्ट 90% काम चाहिँ सकिसकेको छ। एपको काम चाहिँ साथीले सकाइसकेका छन्। त्यो एपलाई चाहिँ अब योसँग कनेक्ट गर्नु छ, डाटाबेसहरू कनेक्ट गर्नु छ। अनि त्यसपछि लगभग सबै काम चाहिँ भयो।
घर थिएन तल बाई, त्यस्तै यस्तै खेत यस्तै एउटा घर भयो त त्यहाँ। त्यहाँतिर भयो एक कुन्टा। त्यहाँ एउटा हुन्थ्यो, अलि यहाँ एउटा हुन्थ्यो, अलि माथि। अनि त्यो अरू घर यस्तै खेत थिएको त्यो तल तल।
हो।
तल नयाँ बस्ती।
भैँसीमै घर बनाले भयो।
यहाँ घर बनाएर कन्था।
हेलो एभ्रिवान है, welcome back to the new video. बिहान बिहान फेरि नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। हिजोको भिडियोको खा गाइस ट्याक्कै हाल्न पाइएन यार। हिजो तल सुरेश सरको रुममा गएँ, अनि त्यस पछाडि त्यता के अलिकति भिडियोको कामले गर्दाखेरि अलिकति रोकिनु पऱ्यो यार गाइस, भिडियो बनाउनै पाइएन। अनि त्यसको लागि चाहिँ धेरै धेरै सरी है त गाइस तपाईँहरूलाई। ल त्यही नै हो। अहिले चाहिँ म बिहान बिहान उठेर गाइस दाइलाई चाहिँ यता माथि एउटा स्कुलमा छोड्न गइरहेको थिएँ, दाइले उता पढाउँछ। अनि त्यो अब यहाँदेखि चाहिँ कलेज निक्लिँदैछु म पनि, ठ्याक्कै एउटै टाइम भएर चाहिँ म छोड्न आएँ गाइस यता माथि कलेजतिर जान्छु गाइस। कस्तो टाइमिङ सेड्युल मिलिराखेन क्या फेरि। नर्मली भन्दाखेरि यो भिडियोलाई भन्दा पनि बाहिरको टाइम धेरै दिइरहेको छु क्या म। मलाई दिनुपर्ने चाहिँ यो भिडियोमा धेरै टाइम हो, तर ठ्याक्कै भन्दाखेरि बाहिरको टाइम धेरै भइरहेको गाइज। केही छैन, back to the topic guys. ल हिजोको काम भन्दै थिएँ नि जुन गाइज, मैले 80% डन भएको काम चाहिँ मैले अलमोस्ट गराइसकेँ गाइज है, अलमोस्ट गराइसकेँ। ब्याक एन्डको उता एपको काम के कति भइरहेको रहेछ म उता सोध्छु, किनभने एपको काम चाहिँ अर्को साथीले गरिरहन्। आज कल क्लासमा मिट हुनुपर्छ हामीहरू चाहिँ। एपको काम चाहिँ कति भएको छ, प्लस मेरो यताको काम चाहिँ कति भएको छ। मेरो एउटा इस्यु मात्रै छ है गाइज, एउटा सानो चिजले मलाई लास्ट 2 दिन नै वेट गराए जस्तो छ। सानो चिज हो क्या त्यो, फेरि मैले बुझेकै छैन। अब भाइब कोडिङ गरिरहेको छु नि त मैले, अनि भाइब कोडिङमा मलाई एक्ज्याक्ट लाइन टु लाइन कोडमा चाहिँ अलिकति समस्या आयो क्या, कहाँनिर मिस्टेक भइरहेको भनेर एउटा सानो कोड मिस्टेक भयो। त्यही चिज चाहिँ हाम्रो मेन फिचर हो क्या फेरि त्यो सफ्टवेयरको। अब मैले प्रोम्प्ट दिन नजाने हो कि एआईलाई होइन, मैले राम्रोसँग ट्राई गरिरहेको छु, तर हेरौँ के हुन्छ। त्यही पनि आज सजेसन लाग्छु, साथीहरूबाट सजेसन लगेपछि केही नयाँ चिज त नयाँ आइडिया पाइन्छ गाइज है। ल त्यही कलेजतिर जाँदैछु अहिले फिलहाल चाहिँ, अब तल लाग्छु। के छ ग्यासको पनि त्यस्तै अभाव छ गाइज नेपालमा आजभोलि। पृथ्वी चोक भन्नु लाग्थ्यो यार गाइज, कहाँ थियो दिमागमा आज पृथ्वी चोक फेरि यसका नाथे अर्का साम्बाङ मसँग साइड लाइट दिएर क्रस गऱ्यो भने चाहिँ झ्याप्पै क्रस गऱ्यो भने मलाई खुसी लाग्छ गाइज। कोहीले क्या अगाडि ट्याक्क साइड लाइट बाल्यो अनि क्रस गऱ्यो या त उत्तिखेर मेरो अगाडि नै साइड लाइट बालेको छ भने मलाई त खुसी लाग्छ, तर होइन साइड लाइट नबालेरै झ्याप झुप कटाउन लाग्नेहरू त मेरो भेष गाइज, देखि खान सक्दैन म त्यस्तो भयो भने त। अब सिधै क्लासमा भेटौँ गाइज, कति बिचमा जोकको हल्ला गर्ने हो र। ल है त। ल गाइज यो सिस्टम चाहिँ पुरै रेडी भइसक्यो है त। अब चाहिँ लगभग भनेको थिएँ नि 90% भन्दा बढी काम चाहिँ मेरो कम्प्लिट भइसक्यो। यहाँनिर साथीले एप पनि बनाइसकेका रहेछन्। एपको फोटो चाहिँ ट्याक्क भन्दाखेरि हाम्रो यस्तो खालको फोटो छ है त गाइज। यो चाहिँ यो सेकेन्ड यो चाहिँ स्मार्ट सिटिजन भनेर एप छ। अब सिस्टमको कुरा गर्दाखेरि यहाँ चाहिँ के काम भइरहेको त भनेर तपाईँलाई म एकचोटि सरर देखाउँछु। ल यहाँ अस्ति भनेको जस्तै काम लगभग यहाँनिर चाहिँ सबभन्दा सुरुमा मैले लगआउट गरेँ अनि लगइन गर्नुपर्ने सिस्टम छ। लगइन गरिसकेपछि हामीले लगइन गरिसकेपछि सिस्टममा इन्ट्री हुन्छौँ। अनि इन्ट्री भइसके पछाडि चाहिँ हामी अलिकति तल गएर सबभन्दा सुरुमा नागरिकले गर्नुपर्ने काम चाहिँ एउटा इस्यु जारी गरिदिने, समस्या के छ त्यहाँनिर ठ्याक्क भनिदिने समस्या। जस्तै मैले भनिदिएँ, केही सजिलो भन्छु ल, पिपल बोटनेर लाइट छैन भनेर लेखेँ। यसलाई क्याटेगोरीमा इलेक्ट्रिसिटीको समस्या देखाइदिएँ मैले, यो चाहिँ इमर्जेन्सी भनेर भनिदिएँ। अनि त्यस पछाडि लुम्बिनी सिलेक्ट गरेँ, अब ठाउँ लोकेसन सिलेक्ट गरेँ मैले। अनि त्यस पछाडि तुलसीपुर हाने, अनि त्यस पछाडि वडा नम्बर 5 हो भनेर भनिदिएँ। अनि त्यस पछाडि यहाँनिर चाहिँ बस पार्क नेर पिपल बोट भनेर सर्च गरेँ। अनि त्यस पछाडि मैले यो लोकेसन सिलेक्ट गरेँ, कहाँनिर हो त ठ्याक्क भनेर यहाँतिर राखिदिन्छु गाइज मैले। यहाँनिर चाहिँ अब हेर्नु सक्नुहुन्छ हाम्रो पिपल बोट कहाँनिर छ, मैले ठ्याक्कै सिलेक्ट गर्छु। पिपल बोट चाहिँ हाम्रो यहाँ तल छ, यसलाई चाहिँ मैले सर यहाँनिर लगेर पिपल रोडमा राखिदिएँ गाइज है। अब पिपल रोडमा राखिसके पछाडि यहाँनिर सिलेक्ट गरिदिन्छु, त्यो एरिया सिलेक्ट भयो। अनि त्यस पछाडि मैले अब यहाँनिर अझै पनि त्यही लेख्छु, पिपल बोट नेर लाइट छैन भनेर लेखिदिन्छु डिस्क्रिप्सनमा पनि। अनि त्यस पछाडि एउटा फोटो हालिदिन्छु, त्यहाँको एउटा फोटो खिचेर पनि हालिदिन्छु कन्फर्मको लागि। अब यति भयो भने पछाडि मैले सबमिट गरिदिन्छु। ल इस्यु सबमिट भयो। इस्यु सबमिट भइसके पछाडि अब यो चाहिँ सिधै गभर्मेन्टलाई गयो गाइस। गभर्मेन्टलाई गएपछि नयाँ ब्राउजरमा हाम्रो गभर्मेन्टमा चाहिँ हाम्रो ड्यासबोर्डमा पेन्डिङमा 3वटा काम छ। एउटा काम चाहिँ के आइसक्यो, पिपल बोर्ड नेर लाइट छैन भनेर एउटा सिस्टम चाहिँ आइसक्यो है गाइज होइन। अनि त्यो सिस्टम आइसके पछाडि अब मैले हेर्छु पेन्डिङमा एउटा लास्टमा के आयो, पिपल बोर्ड नेर लाइट छैन भनेर एउटा आइसक्यो। त्यसलाई चाहिँ अब जनताले कसरी हेर्ने भन्ने कुरो मेन चिज चाहिँ यो हो क्या गाइज हाम्रो। जस्तै कन्ट्रोल are गरेँ, फेरि तलतिर गएँ। अब यहाँ म्यापमा चाहिँ के देखिन्छ भनेपछि 3वटा प्रब्लम चाहिँ देखिरहेको छ अहिले पेन्डिङमा भएको काम चाहिँ भएको छैन यो काम चाहिँ। यो 3वटा प्रब्लममा चाहिँ मैले भर्खरै दिएको चाहिँ यहाँ पिपल बोर्ड नेरको लोकेसन राखेर, यो पिपल बोर्ड नेरको लोकेसन राखेर यहाँनिर क्लिक गर्दाखेरि चाहिँ पिपल बोर्ड नेर लाइट छैन भनेर नोटिस आएको थियो। हो, यो नोटिस चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो क्या। अब यो जस्तै यो सरकारले ल काम गरिरहेको अरे, अहिले चाहिँ 3वटा देखाइरहेको छ गाइज होइन, 3वटा चाहिँ यहाँनिर समस्या छन् रे। अब त्यो समस्या चाहिँ यहाँबाट जस्तै पिपल बोर्ड नेर लाइट छैनलाई मैले के गरिदिएँ, भेरिफाइड गरिदिएँ। भेरिफाइड गरिसकेपछि कन्फर्म भयो। अनि भेरिफाइडमा गइसकेपछि यहाँबाट चाहिँ असाइन हुन्छ। जस्तै असाइन कस्तो हुन्छ भनेपछि कुन डिपार्टमेन्टलाई दिने त, पिपल बोर्ड लाइट छैन भने चाहिँ इलेक्ट्रिसिटी डिपार्टमेन्टलाई दिने। इलेक्ट्रिसिटी डिपार्टमेन्टले काम गर्छ, त्यस पछाडि यसलाई चाहिँ इन प्रोसेसमा राखिदिन्छौँ हामीले। इन प्रोसेस पछाडि चाहिँ उसले चाहिँ काम गर्दै गरिरहेको हुन्छ। इन प्रोसेस पछाडि चाहिँ जुन इलेक्ट्रिसिटी अफिस छ, अफिसकाले चाहिँ आफ्नो काम पुरा गरेर चाहिँ यसलाई चाहिँ ल हाम्रो काम चाहिँ पुरा भयो भनेर भनिदिए पछाडि, जुन इन प्रोसेस छ हाम्रो काम चाहिँ पुरा भयो भनिदिइसके पछाडि कम्प्लिट गरेर गरिदिन्छन् तिनीहरूले। कम्प्लिट गऱ्यो भने चाहिँ हाम्रो कम्प्लिटमा पिपल बोर्ड नेर लाइट छैन भनेर कम्प्लिट हुन्छ। अनि कम्प्लिट हुनासाथ हाम्रो के हुन्छ भनेपछि जुन यहाँ समस्या, यहाँनिर अहिले समस्या आइरहेको थियो, अब एकचोटि रिफ्रेस गर्दाखेरि यो समस्या चाहिँ गायब भयो, किनभने काम सकिसक्यो। यस्तो खालको चाहिँ टोटल सिस्टम छ गाइस। अब यो सिस्टममा चाहिँ थोरै थपघट अझै सजेसन लाग्दै र बढाउँदै गर्नुपर्ने छ। ल त्यही नै हो, सिस्टममा चाहिँ थपघट के कस्तो हुन्छ अब त्यो पछाडिको भिडियोमा देख्दै गर्छौँ गाइस। अहिलेलाई चाहिँ सिस्टम यति भएको छ, लगभग अलमोस्ट 90% काम चाहिँ सकिसकेको छ। एपको काम चाहिँ साथीले सकाइसकेका छन्। त्यो एपलाई चाहिँ अब योसँग कनेक्ट गर्नु छ, डाटाबेसहरू कनेक्ट गर्नु छ। अनि त्यसरी लगभग सबै काम चाहिँ भयो। ल त्यही नै हो, यो काम चाहिँ यति नै। क्लासमा आएर भिडियो बनाइरहेको थिएँ गाइस। अब चाहिँ यो काम त सकियो, अब घर जानुपर्छ एकछिन, अब घर गएर भेटौँ है त। त्यही हो, सिस्टम कस्तो मान्नुभयो त तपाईँले? ओभरअल सिस्टम चाहिँ त्यही थियो, मैले जुन तपाईँलाई देखाइहालेँ जति गराएको थिएँ है। भनौँ न 80-90% चाहिँ कम्प्लिट भइसकेको छ, किनभने चाहिँ अलमोस्ट तपाईँले देखिसक्नुभयो के कस्तो भएको छ सिस्टम होइन। अब यसमा चाहिँ थोरै थपघट पनि अझै गर्नु छ, अब त्यो थपघट फेरि बिस्तारै गर्दै जाउँला गाइज होइन। अब यो चिजलाई चाहिँ यत्तिकै रहन दिन्छु म चाहिँ। अब कति सिस्टम कति काम हुन्छ के हुन्छ अरू थपेपछि या त पुरै फुल फङ्सनेबल भइसकेपछि चाहिँ तपाईँलाई देखाउँछु। अनि त्यही नै हो, अहिले चाहिँ मैले फिलहाल देखाउनु पर्ने त सिस्टम यति नै थियो। अब टोटल अब भनौँ त्यो एपको काम पनि भइसकेको रहेछ। अब एपलाई चाहिँ लिङ्क सिङ्क गराउँछु, अलिकति टाइम लाग्ने, अब टाइम लाग्ने काम छ क्या फेरि। अगाडि डिजाइन चाहिँ लगभग भइसक्यो, ब्याकएन्डसँग कनेक्ट पनि भइसकेको छ, तर दुईवटा थ्रु एपिआई थ्रु जोड्ने कामहरू चाहिँ अझै बाँकी नै छ। अब त्यो कामलाई चाहिँ ट्याक्क भनौँ न, अब सबै सकाएर चाहिँ तपाईँलाई देखाउँछु। यदि प्रोसेसमा सबै काम ओके पर्फेक्ट भएछ भने चाहिँ म तपाईँलाई पुरै पछि देखाउँछु, कुनै दिन फेरि आउँछ गाइज भिडियो त्यसको बारेमा है। यदि पर्फेक्ट होइन यत्तिकैमा खल्ली बल्ली भएर बिग्रेछ भने चाहिँ देखाउँदिनँ गाइज। यति नै हो मेन कुरो चाहिँ। ल हेरौँ के हुन्छ अगाडि देखा जाए। अहिले चाहिँ रुममा जान्छु गाइज, भोकसोक लाग्छ, खानासाना खान पऱ्यो। अलिकति ढिलो भयो क्या यो बनाउँदा बनाउँदै यिनी भिडियोहरू, अनि एक दिन पनि वेस्ट भयो मेरो त्यो, अलिकति भिडियोहरूको कामहरू थियो धेरै, त्यतातिरबाट हल्का वेस्ट भयो काम टाइम पनि, अनि त्यहाँबाट मेन्टेन गर्न सकिएन, अनि त्यही भएर एक दिन लेट भएर भिडियो आउँछ गाइज है, माइन्ड नगर्नु होला। ल त्यही नै हो, घर जान्छु गाइज अहिले चाहिँ। ल एकछिनमा भेटौँ है त। हो त्यो यहीँ तल म ठ्याक्कै लग्छु अब तपाईँलाई,
उसले दिपकले।
दिपकले काम गर्ने ठाउँ पनि लग्छु। हेर्ने भयो, सबभन्दा सुरुमा मैले यो दोस्रो तलामा काम गरेँ सबभन्दा सुरुमा।
हो हो।
आमा चाहिँ फेरि त्यसका लगभग 5-6 महिना पछाडि अल्प तल्ल्याट छ अर्को। अब
यो पया सस्ता भिराउँछ तल सुमन।
ए हेर्ने यो पसल छ त यहाँतिर, यो यसका माथिल्लो तलामा मैले अर्को काम गरेँ, यो पसलभन्दा माथिल्लो। आमा चाहिँ अर्को काम यो त्यसले र मैले गरेँ भने यहाँतिर हो भयो। ओ त्यो पर हेर्नु भित्र लाइट बलिएको छ त, हो त्यहाँभित्र हामी दुईटाले काम गरे।
दिपकले त्यसले।
अँ तीभित्र एउटा काम भित्र यही कपडा पसलका माथिर, एउटा यहाँ मैले गर्ने दुईटा काम, दिपकले एउटा यही पर टोपी लगाएको छ नि त, हरियो निला टोपी देख्नुभयो, हो त्यस्तै काम गर्थ्यो त्यसले पनि।
ओहो।
यति हुन् काम गरिरहेको ठाउँभरि। अर्को एउटा सरका घर जान्छु भन्छु त म, त्यो भने यहीँबाट तल्लै हो। जाने हो भन्नु। एयरपोर्ट देख्नु भएको छ कि नै? तुलसीपुरको एयरपोर्ट रुक्नु कहाँबाट देखिन्छ एयरपोर्ट? ए अलि देखिन्न, झारपात अलि ठुला छन् आजभोलि। रुक्नु अब तपाईँलाई म बेलुका लग्छु। त्यो ठुलो ऊ त्यो पारीको यतापट्टि रातो रातो घर देख्नुहुन्छ? हो, त्यो रातो रातो घरबाट अलि त तल्लेट आउने। त्यतिर पाइ छ घर, तर देखिन्न भयो यहाँबाट। पुल पनि त्यतिर छ।
पुल यता आउने पुल?
यता पाल्नापट्टि आउने पुल त्यतिर छ।
होला, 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 त्यो रातो।
यतिर तलबाट बाटो, त्यो एउटा अटो जान आउँछ जान त, त्यति परबाट बाटो। अझ यता त खेत छन् भयो, यहाँ पछि घर बन्ने होला नि पुरैमा फेरि।
हो, त्यस्तै थियो नि त तल त्यस्तै थियो, घर थिएन नि तल भाइ, त्यस्तै यस्तै खेत थियो, यस्तै एउटा घर भयो त त्यहाँ।
पहिला।
त्यहाँतिर भयो, एक कुन्टा। त्यहाँ एउटा हुन्थ्यो, अलि यहाँ एउटा हुन्थ्यो, अलि माथि। त्यो अरू घर यस्तै खेत थियो त्यो तल, तल।
हो।
तल नयाँ बस्ती।
होइन त तल पुरै ऊ त्यो के अरे, त्यो के भन्छ, हस्पिटल क्या? अञ्चल अस्पताल।
त्यही त।
ऊ यता पारी भयो।
त्यता?
सिधा पारी त्यो ठुलो टावर देखिन्छ त यता भाइ? त्यो टावरको अलिक तल भाइ। टावर भन्ने अब त्यो नमस्ते टेलिकमको। यता भैँसीमै घर बनाले भयो।
भैँसीमै घर बनाले कन्ठा।
बोय, कहाँ कहाँ डुल्नुभयो भन्नु अब? कहाँ कहाँ डुल्नुभयो? कहाँ कहाँ डुल्नुभयो अरे?